आज लघुवित्त जति पनि बैंकहरू छ यी सबै यिनीहरू तपाई हाम्रो पैसा लिएर धनी छ। आज लघुवित्त, सहकारी, बैंक, भूमिहीन, सुकुम्बासी लगायतका यी जति पनि समस्याहरू विकराल हुँदै गएको छ, यो आजको समस्या होइन, यो सयौं वर्षदेखि हजारौं हजार वर्षदेखि जन्माइएको समस्या हो। जो वास्तविक भूमिहीन सुकुम्बासी छ, जो वास्तविक पीडितहरू छ, तिनीहरूसँग राज्यको सुविधा आजसम्म पनि पुगेको एउटा पनि उदाहरण छैन। हेर्नुहोस्, त्यो पहुँच कोसँग छ? जो दलाल छ, बिचौलिया छ, जो नेता कार्यकर्ताको झोलेहरू छ, जो पुलिस प्रशासन न्यायिक अड्डामा जसको पहुँच छ, अझै पनि हिजोका दिनमा जसरी मालिकहरूसँग गाउँघरमा पहुँच हुन्थ्यो र अरूलाई दबाएर राख्थ्यो, त्यसरी नै अहिलेको राज्य व्यवस्थाको जो तीनवटा सरकार छ, तीनवटै सरकारमा उनीहरूकै पहुँच छ। हेर्नुहोस्, जसले गर्दा हामीले न्याय पाएको छैन, जसले गर्दा हामी भूमिहीन गरिब सुकुम्बासी जति पनि समस्याहरू हेर्नु भएको छ, आज वैदेशिक रोजगारको समस्या हेर्नुहोस्, दिनदिनै मान्छेहरू हजारौँ हजारको सङ्ख्यामा विदेशिनु परेको छ। गाउँघरमा वृद्ध महिलाहरू मात्रै छ, अन्याय अत्याचार सहनु परेको छ। आज लघुवित्त जति पनि बैंकहरू छ यी सबै यिनीहरू तपाई हाम्रो पैसा लिएर धनी छ। त्यो आफ्नो लगानी होइन, तपाई हामीले जति पनि खुन पसिना बगाएका छौँ उनीहरूले पनि आफ्नो मुनाफा कमाउँछ, आफ्नो कर्मचारी पाल्छ र आफ्नै पैसा हामी तपाईँको हामीलाई ऋण दिन्छ। तपाईँहरूलाई यो चक्र थाहा छैन। त्यति मात्र होइन, त्यो सहकारीमा बैंकमा जसको पहुँच छ त्यसले मात्रै ऋण पाउँछ। त्यो ऋण पाउनलाई पनि साइडबाट घुस खुवाउनु पर्छ, चाहे 5,000 होस् 10,000 होस्, अनि मात्रै पाउँछ, नत्र पाउँदैन। तपाईँ ख्याल गर्नु भएको छ, त्यो घुस यदि त्यो कमिसन यदि जोड्नुभयो भनेदेखि यो 3 रुपियाँ सैकडा भन्दा दसौँ गुणा बढी हुन जान्छ। ख्याल गर्नु भएको छ कि छैन? त्यही चक्रमा पिल्सिएर तपाईँ हामी आज लघुवित्त, बैंक, वित्तीय सहकारी जति पनि हामी पीडित भएको छ, त्यही चक्रमा हामी पेलिएर हामी हाम्रै पैसाबाट बेचिएका छौँ। आज हामी हाम्रै पैसाबाट पीडित भएका छौँ, उनीहरूको पैसाले होइन। हामीले यो चक्र बुझ्नुपर्छ। राज्यले जुन यो व्यवस्था ल्याएको छ, राज्यले जुन यो सहकारी लघुवित्त बैंकीय व्यवस्था छ, त्यसमा हामीले के भनेका छौँ भने सर्वसाधारण नागरिकको सिधै पहुँच हुनुपर्छ, बिचौलियाहरूको धनीपतिहरूको होइन। जबसम्म नागरिकको, सामान्य नागरिकको पहुँच हुँदैन बैंकीय वित्तीय संस्थामा, तबसम्म तपाईँको राज्य नागरिकको बिचको सम्बन्ध र दूरीमा कहिले तपाईँको घट्न सक्दैन। यसलाई घटाउनको निम्ति राज्य र नागरिक बिचको सम्बन्ध घनीभूत सम्बन्ध हुनुपर्छ। अनि मात्रै के हुन्छ भनेदेखि राज्य धनी हुन सक्छ, नागरिक धनी हुन सक्छ, नभए बिचौलिया मान्छे मात्रै धनी हुन सक्छ र देशलाई बर्बाद बनाउन सक्छ। त्यही हुँदाखेरि हामी आज 2-3 वर्षदेखि निरन्तर रूपमा सङ्घर्ष गर्दै आएका छौँ। तपाईँहरूलाई थाहा छ, राज्यले भर्खर, सरकारले भर्खर बजेट विनियोजन गरेको छ, तर धेरै बजेटहरू कस्तो गरेको छ भने लुकाएर राखेको छ, धेरै सार्वजनिक हुन दिएको छैन। यहाँ पनि धेरै ठुलो चलखेल हुनेवाला छ। जसको पहुँच हुन्छ, जसको बल पुग्छ, त्यही बिचौलियाहरूले त्यसमा प्रभाव जमाउन सक्छ। तपाईँ हामीसँग यो ल्याउनको लागि तपाईँ हामी आन्दोलित हुनुपर्छ, राज्यलाई सरकारलाई दबाब दिनुपर्छ, अनि मात्र हामी तपाईँसम्म आइपुग्छ, नत्र आउनेवाला छैन। मैले देखेको छु, यहाँ साथीहरूले पटक पटक रिपोर्टिङ गर्नुहुन्छ, यहाँ वन डिभिजन कार्यालयले पटक पटक अहिले पनि उहाँले पढेर सुनाउनु भयो कि तपाईँको जो पुस्तौँ पुस्तादेखि बसोबास गरेको छ अनि वनले चिठी पठाउँछ, उठीबास लगाउने, डोजर चलाउने। तर तपाईँलाई थाहा छ ललिता निवास जग्गा प्रकरण घटना, बलुवाटार जग्गाहरू बेचिएको कहानीहरू थाहा छ, जो राज्यमा प्रधानमन्त्रीहरू मुछिएका छन् र जो राज्यमा जो पदाधिकारी छ, सचिव सहसचिवहरू मुछिएका छन्, अधिकृत मालपोत अधिकृतहरू मुछिएका छन्, ठुला ठुला हाकिमहरू, नेता मन्त्रीहरू मुछिएका छन्। किन?
हामीलाई 10 धुर 5 धुरको जग्गा हुँदाखेरि लाल पूर्जा नपाउने, तर उसले अर्बौं खर्बौंको ललिता निवास बलुवा टारहरू के भन्छ बेच्न चाहिँ उद्धत हुने। कानुन उनको हातमा छ, संशोधन गर्ने, मनपर्दी गर्ने, तर हामीलाई न्याय छैन। तिनीहरू नै यो राज्य व्यवस्थामा हाइबी छ। त्यो हुँदाखेरि हामी के भन्न चाहन्छौँ भने यहाँ राज्यको जो कानुन छ, यो कानुनलाई हामी नागरिकसम्म प्रवाह गर्नको लागि हामीले पटक पटक विभिन्न क्षेत्रमा समस्याहरू जन्मिएका छ। यी सारा समस्याहरूलाई हामीले के भनेका छौँ भनेदेखि यो राज्यको समस्या हो, यो नागरिकको समस्या होइन, यो शासकहरूले जन्माएको समस्या हो, नागरिकले जन्माएको समस्या होइन। त्यो हुँदाखेरि जबसम्म हामीले यो कुरा बुझ्न सक्दैनौँ तबसम्म हामीले न्याय पाउन सक्दैनौँ। हामीले खबरदारी गर्नुपर्छ। जब चुनावको समय आउँछ, जब तपाईँको भोटिङको समय आउँछ, हामीले सारा जिन्दगी बर्बाद गर्ने त्यही एक दिन हुने रहेछ। हेर्नुहोस्, त्यही एक दिनले हामी सारा आफ्नो भविष्यलाई चाहिँ बर्बाद गर्दो रहेछ। हेर्नुहोस्, अब ख्याल गर्नुहोस्, यो देशमा एउटै छ राजनैतिक व्यवस्था छ। जतिसुकै हल्ला गरे पनि, जतिसुकै नेतालाई गाली गरे पनि, जबसम्म हामी राजनीति गर्दैनौँ, जबसम्म हामी नेता बनाउन सक्दैनौँ, जबसम्म अरूलाई नेता सुकाइरहन्छौँ, तबसम्म हामीमाथि अन्याय अत्याचार भइराख्ने हुन्छ। अब हामी ख्याल गरौँ, हामी दारू मौस अनि पैसामा बिक्ने होइन। हामी पार्टीलाई मात्रै भोट दिएर, स्वतन्त्रलाई मात्रै भोट दिएर पनि बर्बाद भइरहेछौँ। हामी असल मान्छेलाई छान्नुपर्छ, चाहे पार्टीमा होस् चाहे स्वतन्त्र मान्छे होस्। कुन पार्टीको मान्छे राम्रो छ, कुन स्वतन्त्र मान्छेमा राम्रो छ, हामी एउटा भोटलाई राम्रोसँग दान गर्यो भने हाम्रो यो जीवन पुस्तौँ पुस्ता भूमिहीन, सुकुम्बासी, लघुवित्त, यी जति पनि समस्याहरू छ, यी समस्याहरूको समाधान गर्ने जबसम्म हाम्रो वर्ग त्यहाँ पुग्दैन, हामी पीडित मान्छे पुग्दैन, तबसम्म यो समस्या हल हुँदैन। जसले समस्या दिएको छ पुस्तौँ पुस्ता उसको दादा बाजे पुर्खा सबले, अनि उसले कहिले समस्या भोट दियो भने समाधान गर्छ? गरिदिँदैन। हामी गलत भ्रममा छौँ, ख्याल गर्नुहोला। जसले समस्या दिन्छ अनि हामी उसैले भोट दिन्छ अनि उसले हल गरिदिन्छ समस्या भनेर हामीलाई आवाज उठाइरहन्छ, उसलाई भोट दिइरहेको हुन्छ। यो गलत भ्रममा छ हामी, ऊ कहिले समस्याको समाधान गर्दैन। दोस्रो कुरा तपाईँलाई थाहा छ, हामी थोरै चाहिँ शिक्षामा अलिक पछाडि परिरहेछौँ। योभन्दा अगाडि हरेक घरमा एउटा एसएलसी पढ्ने, इन्टर ब्याचलरको मान्छेहरू भेटिरहेको थियो। अहिले बडो गजबको कुरा के भएको छ भने अहिले स्कुलमा त्यतिखेर महिलाहरू केटीहरू चाहिँ त्यति पढ्दैन थियो, केटाहरू धेरै हुन्थ्यो, महिलाहरू अलिअलि चाहिँ केटीहरू हुन्थ्यो। तपाईँ अहिले हेर्नु, सबैभन्दा धेरै स्कुलमा महिलाको सङ्ख्या शिक्षामा बढेर गएको छ र पुरुषको घट्दै गएको छ। जब हामी माइनोरिटी उठाउन गाउँघरमा जान्थ्यौँ अनि ल्याप्चे भेट्थ्यौँ महिलाहरू, अहिले पनि छ पहिला पहिलाको, तर अहिले पुरुषहरू ल्याप्चे भेट्ने स्थिति भइसक्यो। किन? यही वैदेशिक रोजगारले। हाम्रो समाजमा महिला विदेश जाँदैन, पुरुष बढी विदेश जान्छ वैदेशिक रोजगारमा। अनि महिला के गर्छ? घरको पनि काम गर्छ, स्कुल पनि जान्छ, शिक्षा पनि आर्जन गर्छ। अनि हाम्रो 16-17 वर्षको छोराहरू छ भने हामी के गर्छौँ? 5000 रुपियाँ घुस दिएर 18 वर्ष बनाउँछौँ, 20 वर्ष बनाएर पासपोर्ट बनाएर विदेश पठाइदिन्छौँ। 6 क्लास 7 क्लास पढ्दै गरी हामी विदेश पठाइदिन्छौँ। अनि अशिक्षा +2 नपुग्दैको सङ्ख्या झन् जर्जर अवस्थामा शिक्षामा पुगेको छ पुरुषको सङ्ख्या। अब पछि विदेश गयो भनेदेखि हाम्रो छोरीचेली इन्टर ब्याचलर पढेको हुन्छ। हेर्नुहोस्, जब हामी उसलाई बिहे गर्नु पर्यो भनेदेखि त राम्रो केटा भेट्दैन, राम्रो दुलहा भेट्दैन। ख्याल गर्नु भएको छ नि? अहिले सम्बन्ध विच्छेद हरेक पुलिस प्रशासन अदालतमा यति बढेर गएको छ, सम्बन्ध विच्छेद, झै झगडा, हिंसा यही कारण हो। ग्रहै मिल्दैन, वर्गै मिल्दैन, उसले आएर त यहाँ मौगी चाहिँ बेसी बुझेपछि भनेर दिन थालिहाल्छ। हेर्नुहोस्, अहिले पनि यो सोच छ नि होइन? यति महिलालाई अधिकार छ। अहिले तपाईँहरू म त दुःख लागिरहेछ, पुरुषभन्दा धेरै महिलाको सङ्ख्या छ, संसारमै छ, नेपालमा त झन् छ, धेरै छ। तर तपाईँहरू यति के भन्नुहुन्छ, महिलालाई भगवान भन्नु के, यत्रो संसारलाई सृष्टि गरेको छ, तर अधिकारबाट सबभन्दा धेरै वञ्चित के, सबैभन्दा सहनशील, सबैभन्दा सङ्घर्षशील भनेको महिला, तर सबैभन्दा अन्याय अत्याचार सहने घरमा पनि बाहिर पनि उहीमै, उसलाई कुनै सम्मान छैन। अब हामी के बुझ्नुपर्छ भनेदेखि अब महिला जबसम्म जागरुक हुँदैनौँ तबसम्म यो देशले न्याय पाउँदैन, किनभने महिलाको सङ्ख्या ज्यादै छ।
अर्को कुरा के छ भने तपाईहरू हामीले के बुझ्न जरुरी छ भनेदेखि दोस्रो कुरा, अब अहिले तपाई हामी जतिखेर गाउँघरमा अहिले त घर घरमा टोयलेट आयो। अब सरकारले पनि एनजिओसँग सहकार्य गरेर के गर्यो भने जसको घरमा टोयलेट हुँदैन त्यसलाई चाहिँ सिफारिस दिँदैन, वृद्धा पेन्सन भेट्दैन अथवा विधवा महिलाको के के सिफारिस भेट्दैन भनेर जोर जबरजस्ती गरेर ऋण बोकाएर पनि टोयलेट घरमा बनाउन लगायो, हैन? तर अहिले हामी झारमा जाने, लोटा लिएर जाने ठाउँमा अहिले को छ थाहा छ तपाईहरुलाई? सुइया लिने हाम्रो छोराहरू, गोटी खाने हाम्रो छोराहरू। अब त्यो झारमा सफा भइसकेछ, हेर्नुहोस् हैन। टोयलेट आयो घरमा, गन्दा चिज घरमा आयो, अनि हाम्रो गन्दा ठाउँमा हाम्रो छोराछोरी बिग्रिन थाल्यो, हैन? भन्नुहोस् त, कति गजा धतुर सुइया लिएर बिग्रिन थाल्यो, कति तनाव छ। मैले टोयलेट घरमा आयो उतै हुनु पर्थ्यो भन्न खोज्या होइन, मैले दृश्य भन्न खोजेको मात्रै हो क्या। त्यो हुँदाखेरि मैले के भन्न चाहन्छु भने त्यति मात्र होइन, पहिलो हाम्रो बाजे बुवाहरूले के गर्नुहुन्थ्यो भने डलर पैसा राख्नुहुन्थ्यो, थाहा छ? यदि 10 रुपियाँ दिँदा 5 रुपियाँमा ग्लुकोज बिस्कुट आउँथ्यो त्यतिखेर। अनि 10 रुपियाँ दिँदाखेरि 5 रुपियाँको ग्लुकोज बिस्कुट लिएर आउनु अनि 5 रुपियाँ फिर्ता लिएर आउनु भन्दाखेरि हामीले इमान्दारीपूर्वक फिर्ता ल्याउँथ्यौँ, हो कि होइन? अहिले तपाईँ हामी आफ्नो छोराछोरीलाई 10 रुपियाँ दिएर एउटा टेस्टी बिस्कुट, पाइनापल बिस्कुट किन्न पठाउनुहोस्, 10 त खान्छ खान्छ, ताल पल्यो मन पर्यो भने 20 रुपियाँ पनि ऋण गरेर आइदिन्छ। कति इमान्दार भइसक्यो हाम्रो अहिलेको बच्चाहरू। भनेपछि यसको प्रभाव कहाँ कहाँ परेको छ भन्नुहोस्, हेर्नुहोस् त। त्यतिखेरको प्रभाव र अहिलेको विकासमा कति अन्तर छ भन्न खोजेँ मैले। अब त्यतिखेर हामी एउटा त सुती कपडामा बेरेर पैसा राख्थ्यो आमा बाउले, डलर पैसाहरू एउटा बट्टामा राखेर घरमा चामलको कोठीमा के भन्छौँ नि हामी राख्थ्यो। कति भ्यालु थियो, भ्यालु थियो त पैसाको। आज हाम्रो छोराछोरीहरू कतार, सौदी, मलेसिया खटेर लाखौँ कमाउँछ, घरमा राख्न सक्ने पैसा होइन, बैङ्कमा राख्न सक्ने पैसा आउँछ होइन, तर टिकेको छ छैन नि। किन टिकेको छैन? आँखाभरि हेर्ने, पेटभरि खाने, तर पैसा छैन। बिरामी पर्यो भनेदेखि फेरि ऋणै गर्नुपर्ने। हिजोको त 2-4 पैसा डलर पैसाको पनि भ्यालु त्यही थियो, आज लाखौँ लाख कमाउँदा पनि त्यही छ। यसको मतलब छ नटिक्ने व्यवस्था छ। जबसम्म टिक्दैन हाम्रो तपाईँले मिहिनेत गरेको पैसा, तबसम्म हाम्रो समस्याको समाधान हुँदैन। त्यो टिक्नको लागि के गर्नुपर्छ? यहाँको वडा अध्यक्ष, मेयर, सांसद हाम्रो मान्छे हुनुपर्छ। हामी धरातलका मान्छेहरूको जबसम्म त्यो ठाउँमा पुग्दैन तबसम्म कानुन त्यो ठाउँले टिक्ने खालको बनाउँदैन। त्यो हुँदाखेरि हामीले यो ध्यान दिन जरुरी छ कि जबसम्म हामी पीडित मान्छे त्यहाँ पुग्दैन तबसम्म पीडितको कानुन देशमा बन्दैन। त्यो हुँदाखेरि हामीले के बुझ्न चाहन्छौँ भनेदेखि हामी त्यतिखेर याद छ, अहिले जग्गा जमिनहरू पनि कति बाँझो छ। त्यतिखेर 4 बजे उठेर चाहिँ उब्जाउनु पर्थ्यो, तर अहिले कति बाँझो छ। त्यतिखेर जग्गाहरू उब्जिँदाखेरि पेट पाल्दाखेरि त्यो जग्गाको मूल्यै थिएन। अहिले आँखाले भ्याएसम्म बाँझो छ अनि त्यसको मूल्य लाखौँ करोड भइसक्यो। जसले अहिले पेट पाल्दैन त्यो जग्गा लाखौँ करोड बनाइसक्यो। भनेपछि अहिले पनि जग्गा जसलाई चाहिन्छ त्योसँग जग्गा छैन, जसलाई जब जग्गाको जरुरी छैन तिनीहरूसँग जग्गा रहेछ नि त। त्यही भएर यो स्थिति भएको छ हैन। अब हामी तपाईँले त्यो जग्गा खोज्नुपर्छ, हामीले त्यही भनेको छौँ। राज्यले कानुन ल्याउँछ, कानुन कस्तो ल्याउँछ भने त्यो मुठीभरका मान्छेहरूले फाइदा हुने, बिचौलिया, दलाल, सामन्तहरूलाई, हिजोका सामन्तहरूलाई फाइदा हुने खालको, आफूलाई फाइदा हुने खालको कानुन ल्याउँछ। त्यो कानुन ल्याउने ठाउँमा पनि हामी हाम्रै मान्छे पठाउनुपर्छ। अब त्यो हुँदाखेरि अनि मात्रै देशमा शान्ति र सुव्यवस्था कायम हुन्छ। अहिले तपाईँलाई थाहा छ कसको नेतृत्वमा सरकार छ? माओवादीको प्रचण्ड प्रधानमन्त्री छ नि। अनि थाहा छ कतिचोटि 16 महिनामा 3 चोटि प्रधानमन्त्री उहाँ बन्नुभयो सरकार चेन्ज गरेर। किन? बहुमत कसैको छैन। जनतालाई धोका दियो, जनताले पनि धोका दिएछ अहिले दलहरूलाई नि। तपाईँ हामीले धोका दियो, दुःख दियो, हामी पनि बहुमत दिएनौँ।
अबको आउने चुनावमा पनि अब हामीले हाम्रो मान्छेको बहुमत बनाएर पठाउने हो, नभए यिनीहरूको दुर्दशा त्यही हो। अहिले एमाले भने पनि, काङ्ग्रेस भने पनि, माओवादी भने पनि, जुन पार्टी नेता भने पनि उही मान्छे जस्तो लागेन तपाईँहरूलाई? सिंहदरबार काठमाडौँ दरबार चलाउँदाखेरि उनीहरू सब मिल्दो रहेछ। तल आएर चाहिँ हामी काङ्ग्रेस, हामी कम्युनिस्ट, हामी फोरम भनेर विवाद गर्छौँ, काटाकाट मारामार गर्छौँ। अनि हामी के गर्छौँ भनेदेखि हाम्रो पक्षमा आएर उसले बोलिदिन्छ, तर हामी मिल्न सक्दैनौँ। हेर्नुहोस् त, ऊ मिलेर देश खाने, तर हामी आफू मिलेर समाज चलाउन नसक्ने, हामी एक ठाउँमा बसेर भोट दिन नसक्ने। जब विचार फरक छ, पार्टी फरक छ भने किन मिलेर खानु पर्यो, देश लुटेर खानु पर्यो? सिङ्गल सिङ्गल खाँदा बहुमत ल्याउँदा भइहाल्यो। यसको मतलब सब ठगहरू हो। हामीले यो बुझ्न जरुरी छ। दोस्रो कुरा के छ भने यहाँ तपाईँको हदबन्दी, जग्गाको हदबन्दी समस्या पनि रहेछ। अनि यहाँ साथीहरूले भन्नुहुन्थ्यो कि एउटै जग्गाको लाल पूर्जा दसौँजनाले वितरण गरेको छ। यो रिपोर्ट लिएर चाहिँ मालपोतमा गयो, यहाँको सिडिओ कार्यालय प्रहरीले पनि जानकारी गराउँदा अवस्था गरेन, उल्टै हाम्रा साथीहरूलाई के गर्यो भने हातपात गरेछ। हेर्नुहोस्, दुःखद कुरा, यो राज्यले गर्नुपर्ने काम हामीले आन्दोलन गरेर गर्नुपर्ने। लाज छैन उनीहरूलाई? लाज हुनु पर्यो नि। हाम्रै तपाईँको तलब भत्ता खाएको छ, हाम्रै पसिना खाएको छ, अनि हाम्रै काम गर्दैन, अनि बिचौलियाको दलालको काम गरेर बस्छ। त्यो हुँदाखेरि हामी के बुझ्नुपर्छ भने यो पुलिस प्रशासन और अदालत तपाईँ हाम्रो पक्षमा छैन। किन? तपाईँ हामी किन्नै सक्दैनौँ, उनका मान्छे किन्नै सक्दैनौँ भने हाम्रो कामै हुनै सक्दैन। यसको लागि त्यो ठाउँमा पुर्याउनको लागि एउटै विकल्प के छ भने, मैले अघि पनि भने फेरि पनि भन्छु, तपाईँ हामी चार आना भए पनि राजनीति गर्नुपर्छ। चुनाव आयो भने भोटमा भोट चेन्ज गर्न सिक्नुपर्छ। त्यतिखेर यो नाता गोता इष्टमित्र भन्नु हुँदैन। जितेर जाने मान्छेहरू देशलाई परिवर्तन गरेको छैन। आज राणा गयो, राजा गयो, अहिले गणतन्त्र आएको छ। हामीले हाम्रो पुर्खाहरूले भोट दिँदै गरेर पठाएको मान्छेले ल्याएको हो छैन नि। त्यो त ल्याउने मान्छेलाई झन् गोली ठोकेर मारे होइन। त्यो हुँदाखेरि हार्ने मान्छेहरू यो देशलाई परिवर्तन गरेको छ, जनताले गरेको छ, भोट दिने मान्छेहरूले गरेको छ, लिएर देश चलाउने मान्छेहरूले नै त्यसलाई दमन गरेको छ, मारेको छ, हत्या गरेको छ, हो कि होइन? त्यो हुँदाखेरि हामीले के बुझ्नुपर्छ भने सचेत हुनुपर्छ, सावधान हुनुपर्छ। हामी आफ्ना छोराछोरीलाई स्कुल पढाउनुपर्छ, ज्ञान हुन्छ र त्यसपछि हामीले केही काम गर्नमा अगाडि बढ्यो भनेदेखि हामी मात्रै हाम्रो हक र अधिकारलाई सुनिश्चित गर्न सक्छौँ, न त सक्दैनौँ। त्यो हुँदाखेरि हामी तपाईँहरूलाई के भन्छौँ भने अब हामीले सरकारलाई निरन्तर रूपमा प्रेसराइज गर्दैछौँ। किन गर्दैछौँ? हाम्रा यी जति पनि बैंक वित्तीय समस्याहरू छ, भूमिहीन सुकुम्बासीका समस्याहरू छ, हामीलाई डोजर लगाएर उठाइदिएर भगाइदिने पुस्तौ पुस्तादेखि समस्या हो। यी सारा समस्या समाधान गर्नलाई हामी निरन्तर जसरी आन्दोलन गर्यौँ र सरकारले सम्झौता पनि गर्यो। तपाईँहरूलाई थाहा छ मिटर ब्याजको समस्या, हामीसँग सम्झौता एक तरिकाले गरियो, तर पछिल्लो चरणमा गएर के गर्यो भने कानुनलाई नै बजाइदियो। थाहा छ नि, हाम्रो पक्षमा पनि बोल्ने अनि धनीको पक्षमा पनि बोलिदिने खालको संशोधन गरिदियो अनि बिचमा चाहिँ ऐन छिराइदियो। अब हामीले फेरि दबाब दिँदै आएका छौँ, अनि फेरि यसले के भन्छ उजुरीहरू लिइरहेछ। त्यो हुँदाखेरि के भइरहेको छ भनेदेखि हामी हाम्रो पक्षमा हुनै नदिने यिनीहरूले निरन्तर चाहिँ षड्यन्त्र गर्दै आएको छ। हामीले त्यो बुझ्न जरुरी छ। अब हामी के चाहन्छौँ भने यो जति पनि लघुवित्त बैंकीय सहकारी यो समस्याहरू छ, यी सबै समस्याहरू समाधान गर्नका लागि हामीले राज्यले तिमीहरूले हामी सबैको जिम्मा तिमीले लिनुपर्छ। हामीले दबाब दिँदैछौँ, कि त तिमी ल्याऊ कि त हामीलाई देऊ, बिचको मान्छेलाई दिनु हुँदैन। यो बिचको मान्छे जब आउँछ त्यसपछि सारा जिन्दगी राज्यको बर्बाद छ, नागरिकको जिन्दगी बर्बाद छ। त्यो हुँदाखेरि हामीले प्रेसराइज गर्दैछौँ, अब कि त नागरिकलाई जिम्मा लगाऊ कि त तिमी राज्यले हाम्रा सारा जिम्माहरू तिमीले ल्याऊ, हामी ढुक्क हुन्छौँ यसमा। नभए हामी कुनै पनि मामिलामा चाहिँ सम्झौता गर्नेवाला छैनौँ, हामीले त्यही भन्यौँ। दोस्रो कुरा तपाईँ हामीले के बुझ्नुपर्छ भने अब हामी छिट्टै यदि राज्यले सुनेन, सरकारले सुनेन भने हामी छिट्टै काठमाडौँ फेरि छिर्नेवाला छौँ। अब यदि हामी काठमाडौँ छिर्यो भने 200-400 मान्छे रगत बगाएर हाम्रो 7 पुस्ता छोराछोरीको भविष्य सप्रिन्छ भने हामी रोडमा यो तातो खाएर मात्रै होइन, पानी असिना खाएर, पुलिसको लट्ठी खाएर, गोली खाएर पनि मर्न तयार हुनुपर्छ। नभए दिँदैन। आज यो राज्यमा जति पनि व्यवस्था परिवर्तन भएको छ, नमरिकन, बलिदान नगरिकन, खुन नभइकन आएको होइन। त्यो हुँदाखेरि यसमा त केही पनि भएको छैन। अनि अलिअलि अलिअलि गर्न खोजिएको छ सरकारले, अनि फेरि टालिदिने। अब हामीले सशक्त रूपमा गर्न खोज्दैछौँ हाम्रा यी सारा समस्याहरू। अब बैंक भनेको नागरिकको हुनुपर्छ, बिचौलियाको होइन। अब लघुवित्त भनेको गाउँको एउटा महिलाहरू त्यसमा धेरै छ नि, थाहा छ नि, समूह बनाइदिन्छ, महिलाहरू इज्जतदार हुन्छ, प्रतिष्ठासँग डराउँछ, त्यो हुँदाखेरि महिलाहरूलाई बनाइदिन्छ। अनि झै झगडा, सबभन्दा धेरै झगडा कोसँग हुन्छ थाहा छ तपाईँहरूलाई? संसारमा सबैभन्दा धेरै झगडा घरवाली र घरवालाको बिचमा हुन्छ, हो कि होइन? सबभन्दा धेरै झगडा हुने त्यही दुईटाको बिचमा हो। दुश्मनसँग पनि त्यति हुँदैन, भइराखेको हुन्छ तर सँगै रहिरहन्छ। के भन्छ नि, श्रीमान श्रीमतीको झगडा भनेको परालको आगो जस्तो, होइन? त्यो हुँदाखेरि उनीहरूले त्यो मनोविज्ञान तपाईँ हामीलाई बुझेर महिलालाई त्यो जालमा फसाएको छ। हेर्नुहोस् त। अनि के भनेको छ भनेदेखि के भन्छ, यो बिमाको नाममा पनि पैसा खाइदिने, यति पर्सेन्ट पनि खाइदिने, 1 लाख रुपियाँ भने 10,000 20,000 उहिले खाइदिँदो रहेछ। अनि त्यसपछि 17% 18% भनेर दिँदो रहेछ। गजबको कुरा छ। त्यो पनि त्यो सिधै पाउँदैन, कोसँग नजिक छ हाकिम, त्यो दिदीसँग अनि अन्टीसँग काकीसँग मिलेर जानुपर्ने। अनि उसलाई त थाहा छ, अनि लास्टमा यति यति पैसा लाग्छ। अब तपाईँहरू घरमा किन जान्छ उनीहरू, थाहा छ नि, यही कारण हो। कर्मचारीहरूले पनि कतिपय ठाउँमा बदमासी गरेको छ संस्थासँग। तपाईँहरूलाई पैसा दिने, अलिअलि कमिसन खाने, अनि बिमाको कार्यक्रम पनि लाने, अनि केही समस्या भयो त्यो बिमाले केही पनि नहुने रहेछ, खालि फसाउने बाहेक अरू केही पनि छैन। त्यो हुँदाखेरि हामीले के भन्छौँ भने जति पनि लघुवित्त सहकारीहरू सिधै जनताको पहुँच हुनु पर्यो, पैरवी हुनु पर्दैन। पुलिससम्म पुग्नलाई, बैङ्कसम्म पुग्नलाई, अदालतसम्म पुग्नलाई अनि पैरवी चाहिन्छ, हिजोको मालिकलाई खोजे जस्तै। अनि के परिवर्तन भयो देशमा? त्यो हुँदाखेरि अब म अन्तमा के भन्न चाहन्छु भने तपाईँहरू निरन्तर रूपमा आज 3-4 दिनदेखि सङ्घर्ष गर्नुभयो, यहाँ दमन, लाठीचार्ज, केही साथीहरू अपमानित हुनुभयो। म सुरक्षाकर्मी यहाँको प्रशासनलाई पनि के भन्न चाहन्छु भने यो तपाईँहरूको दायित्व हो। यदि कसैले कोही पीडित छ भने यो शान्तिपूर्ण आन्दोलन गर्ने उसको दायित्व हो, दमन गर्ने दायित्व तपाईँको होइन। तपाईँहरूले झन् उसलाई संरक्षण गर्नुपर्छ, सुरक्षा दिनुपर्छ कि बाहिरबाट उनीहरू प्रभावमा नपरोस्। तर तपाईँहरूले उल्टै दमन गरेपछि कतै न कतै तपाईँहरूको गलत मान्छेहरूसँग प्रभावमा पर्नु भएको छ। यो प्रवृत्ति टेन्डेन्सी त्याग्नुहोस् र जनताको साथमा आउनुहोस्। तपाईँ जनताको तलब खानुहुन्छ, जनताको भत्ता खानुहुन्छ, जनताकै छोराछोरी हो। तपाईँ जनताको पक्षमा आउनुहोस्, बिचौलियाहरूको दलालको पक्ष त्याग्नुहोस्, नभए तपाईँहरूको खैरियत छैन। केही दिन पर्नुहोस्, तपाईँहरूको खैरियत छैन। आज हो 10, 18 वर्ष, 20 वर्ष तपाईँको जागिर हो, त्यसपछि फेरि त्यही समाजमा लानुपर्छ। त्यसपछि हामीले भोगेको दुर्दशा तिमीले पनि भोग्नुपर्छ। यो कुरा अहिले नै खबरदारीपूर्वक बुझिहाल्नुहोस्, हामी भनिरहेको। त्यो हुँदाखेरि यदि यिनीहरूले त्यही पनि सुनेर र पैसा कमाउनैतिर लाग्यो र हामीलाई साथ दिएन, पीडितहरूलाई साथ दिएन भने हामी भनिसक्यौँ, अब केही दिनमा राज्यले सरकारले यो कुरा सुनेन भने हामी फेरि सिंहदरबार घेर्न तयार। जाने कि नजाने? ल हात उठाउनु। अनि मर्न कतिजना तयार हुनुहुन्छ गोली खान? ल हात उठाउनु। अब छोराछोरी भइ नै सक्यो, पुस्ता वंश छँदैछ, आत्तिनु हुँदैन मर्न, एक न एक दिन मर्नै पर्छ। पहिला 100 वर्ष मान्छे बाँच्थ्यो, अहिले 30-40 वर्ष हुन पछि किडनी ड्यामेज भन्छ, है क्यान्सर भन्छ, त के के भनेर सुरु भइसक्यो होइन, ब्लड प्रेसर, सुगर। किन भयो? सब पोइजन खाइरहेछ हामी। हिजो हामी गोबर कर्सी हालेर अनि उब्जाएर अर्ग्यानिक चिज खाँदा 100 वर्ष बाँच्थ्यो। अहिलेको पुरानो बाजेलाई यसो हात समाउनुहोस् त, पुराना बुढापाकाहरूलाई अहिले पनि तपाईँलाई लडाइदिन्छ हामीलाई, त्यति बलियो हुन्छ। किन? अर्ग्यानिक चिज खाएर। अहिले तपाईँ हामी टोटल विष खाइरहेछौँ। खाद नहालिकन उब्जिँदैन, अनि उब्जिएपछि त खाँदै त खाने हो नि। अनि त्यो खाद खाएपछि के हुन्छ? पोइजन त हो नि त्यो। थाहा।
छ तपाईँ हामीलाई। त्यही भएर हामीले ब्लड प्रेसर 30 वर्ष कट्यो कि blood pressure, sugar, cancer, kidney damage सुरु छ, हो कि होइन? अनि यो स्थितिमा तपाईँ हाम्रो उमेर यतिकै घटेको छ भने अब हामीले यो समस्या नआउन दिने, राज्यलाई सरकारलाई दबाब दिन अब हामीले प्रण गर्नुपर्छ। हामीले प्रण नगरिकन यो समस्याको समाधान हुन सक्दैन। यति भन्दै आज तपाईँले यति दुःखका साथ, यति कष्टका साथ आउनुभयो, म आग्रह गर्न चाहन्छु तपाईँलाई धेरै धेरै धन्यवाद।